हेलो,
Hello sir.
के छ हाम्रो भाइ बहिनीहरूको हालखबर? सबै ठिकठाक छौ?
हजुर सर।
ए ल ठिक छ। हामीले
Good evening sir.
हामीले हिजो इसम्म पढायो होइन, हिजो थोरै टाइम लियो, त्यो गर्दा छुट्यो त हिजो सिद्धिने हो यो टपिक चाहिँ एक्चुअली।
आज एग्रिकल्चर।
ल आज सिद्धिन्छ, अनि त्यसपछि हामी अब नेक्स्ट डेबाट अर्को टपिक सुरु गर्छौँ। सबैजना रेडी छौ पढ्नलाई भन त? ठिक छ होइन?
Yes sir, yes sir.
Sir, ready छु सर।
सर यस सर, ठिक छ सर।
ओके ओके, ल ल सुन्नु गरौँ है। यस्तो थियो, हामीले हिजो इस्टमा तिमीले सम्झिरहेको छौ ह्याप्लोन्टिक लाइफ साइकल केमा हुन्थ्यो भन त? ल ह्याप्लोन्टिक लाइफ साइकल ह्याप्लोन्टिक केमा थियो?
अक्टा भन्छ।
Octosporus, Schizosaccharomyces
अनि त्यसपछि डिप्लोन्टिक नि
Saccharomyces ludwigii,
क्विडी लुडी यस्तै छ, प्रोनाउन्सिएसन गर्न गाह्रो भयो।
लुडुइसी। अनि त्यसपछि अनि ह्याप्लो डिप्लोबायोटिक नि,
Saccharomyces cerevisiae, yeast.
स्याक्रोमाइसिस क्रिपिसे।
ठिक छ, ओके फाइन। अब आज हाम्रो यस्तो त्यो त यो 9 10 मा पढिरहेको कुरा हो भने त एगारिकस तिमीले त्यही पनि सर पढौँ के कसो हुन्छ है। एगारिकस मेन हामीले चाहिँ पढ्ने भनेको जुन इडिबल छ इस्ट, त्यो चाहिँ एगारिकस के हो एक्चुअली कम्पेस्ट्रिस हो। त्यसको त्यो स्पेसिस चाहिँ एगारिकस कम्पेस्ट्रिस भन्छ। यहाँ हेर
सर हजुरको नेट डिस्टर्ब हो र?
हजुर डिस्टर्ब नहुनु पर्ने नेट यो कहिले हुन पनि सक्छ है।
ठिक छ सर, तपाईँको ठिक छ।
टेक्निकल कुरा त भन्न सक्दिनँ मैले। आयो कि आएन भने त?
आयो सर।
आयो सर, आयो।
नेट छ, अब नेमको नेट हो भाइ, अब नेमको नेट त अब यति यहाँ राम्रै हुनुपर्ने हो। गिल मसरुम पनि भन्छ यसलाई, गिल फन्जाइ पनि भन्छ। यो कहाँ पर्छ एगारिकस भनेपछि बेसिडियोमाइसिटिजमा पर्छ, एउटा क्वेसन जानिहाल्यो। र यसको पहिलादेखि हामीले लगातार भन्दै आएको छौँ, that is यसको चाहिँ फ्रुटिङ बडीलाई हामी के भन्छ, बेसिडियोकार्प भन्छौँ। तर बेसिडियोकार्प चाहिँ जुन यो छ नि माथिको भाग, के अम्ब्रेला सेपको भाग, यो नै के हो एक्चुअली फ्रुटिङ बडी हो है। यो हामीले खाने पनि हामीले इडियो
सर नेट डिस्टर्ब रहेछ हजुरको।
साउन्ड नै आएन सर।
यस सर, रुकी रुकी आइरहेछ।
जस्तो भागलाई हामी के भन्छौँ, पाइलस भन्छौँ है।
सर साउन्ड नै आएन।
डिस्टर्ब आइरह।
साउन्ड हजुरको डिस्टर्ब आएछ सर।
हो र?
हो।
ल एकछिन सुरु गर।
मेरो नेटको प्रब्लम हो कि सरको हो र?
खै म हेर्दैछु है।
सर फेरि एकचोटि भनिदिनु न यो स्लाइडको सबै।
सर केही पनि सुनेको थिएन।
म भनिदिन्छु यहाँ, म हेर्दैछु कि नेट के भयो, नेट त ठिकै थियो त यार, पढायो भने खै नेट ठिकै छ, फेरि कनेक्टेड लेखेको छ।
अघि नै बोलेको त केही पनि आएको छैन।
फेरि ट्राई गर्छु है, रुक फेरि बोल्छु भाइ, अब नआएस् त बोल्नु पर्यो। के अरे आयो, ल आयो अहिले।
यस सर आयो।
यस्तो छ, okay try to listen. Agaricus campestris भनेको मेन हामीले जुन एडिबल मसरुम भन्छौँ नि, त्यो नै के हो, एगारिकस कम्पेस्ट्रिस हो। यो बेसिडियोमाइसिटिजमा पर्छ, पहिलो कुरो जान्नु पर्यो। सेकेन्ड कुरोको जुन यसको अम्ब्रेला सेप छ नि, छाता जस्तो छ नि यो होल बडी के, यो के हो एक्चुअली फ्रुटिङ बडी हो, यो बेसिडियोकार्प हो। यसलाई हामी के भन्छौँ, बेसिडियोकार्प भन्छौँ। तिम्रो जाँचमा क्वेसन सोद्धा चाहिँ हामीले खाने इडिबल पार्ट अफ मसरुम के हो भनेको थियो क्या क्वेसन, त्यो के हो एक्चुअली बेसिडियोकार्प हो। यो अम्ब्रेला सेप चाहिँ यो बेसिडियोकार्प छ नि म्याच्योर स्थितिमा के हुन्छ, यसको भागहरू हेऱ्यो भने यहाँ तल माइसेलियम यो भाग छ नि यस्तो, यो तलको अझ तलको भाग के यो सपोर्ट गर्ने बेसल पार्टको चाहिँ हो, यस्तो राइजोमफ पनि भन्छ है। यस्तोले हामी राइजोमफ पनि भन्छ, rhizomorph, this is also rhizomorph. यो माइसेलियमको भाग छ नि, प्रायः जसो सेकेन्डरी माइसेलियमको भागमा तर अट्याच भएको हुन्छ। एउटा अट्याचमेन्टको लागि यो जुन यो त होल स्ट्रक्चर त बेसिडियो कार्प हो, होल स्ट्रक्चर जुन यो लार्ज अम्ब्रेला जस्तो नि, छाता जस्तो हो, छाता जस्तो होल स्ट्रक्चर के हो? बेसिडियो कार्प हो। त्यो हामीले खाने त्यो के हो? एक्चुअली फ्रुटिङ बडी हो। जहाँ छ भने त्यही हो इडिबल पार्ट के हो? फ्रुटिङ बडी हो। त्यसमा चाहिँ तल बेसल पार्टमा छ नि, हो यो बेसल पार्टमा सेकेन्डरी माइसेलियमतिर हो, यो माइसेलियमतिर हुने पार्ट एउटा के हुन्छ, त्यसलाई भन्छ राइजोमफ भन्छ। बेसल पार्टको भाग के हो? राइजोमफ हो। अनि यहाँ आएर यो स्टक छ नि, स्टकले के भन्छ? यसलाई मेन राइजोमफ यो एट्याचमेन्टको लागि हो है, मेजर रेस्पोन्सिबल अट्याचमेन्टको लागि के भन्छ? राइजोमफ भन्छ। अनि यो स्टक छैन, यो स्टकलाई हामी के भन्छौँ भने त इरेक्टलाई यो भागलाई स्टेपी भन्छ है। हो यो के हो? स्टेपी हो। अनि यो रिङ जस्तो हुन्छ नि, रिङ जस्तो के यो घुम्या हुन्छ नि यस्तो, यो के हो? एनुलस हो, एनुलस। अनि यहाँ आएर भाग छ नि, यो होल माथिको भाग छ नि, यो डोम सेपको हो, यो डोम सेपको भाग के हो? त्यसलाई भन्छ पाइलियस। अनि यहाँ चाहिँ जुन इन्डिभिजुअल छ नि यो स्ट्रक्चर, यस्तोलाई हामी के भन्छौँ? गिल्स भन्छ है। यसलाई के भन्छ? गिल्स भन्छ। सुन यहाँ, अब मलाई भन राइजोम अफ त तल छ, अट्याचमेन्टको लागि के हो? राइजोम अफ हो। अझ अट्याचमेन्टको लागि के हो अरे? राइजोम अफ हो। अनि त्यसपछि मेकानिकल सपोर्ट, जुन होल गिल्स छ नि त्यसलाई मेकानिकल सपोर्ट गर्ने को स्टाइप हो, यसले मेकानिकल सपोर्ट गर्न सक्छ। यो यसले गर्ने स्टाइप के हो त? इरेक्ट स्ट्रक्चर हो, यसले गर्ने मेकानिकल सपोर्ट हो। अनि अम्ब्रेला लाइक माथि के हो? पाइलस हो। यसमा के हुन्छ? गिल्सहरू चाहिँ फर्टाइल पार्ट हो है। गिल्सहरू के हुन्छ? एक्चुअली फर्टाइल गिल्सहरू हुन्छ। यहाँ चाहिँ अब यो अरू स्ट्रक्चर हामी एकछिनमा पढ्छ, यसको इन्टरनल स्ट्रक्चर। यो भाग चाहिँ के हो? फर्टाइल गिल्सहरू कभर बाई पाइलस हुन्छ। ओके, यो पार्ट चाहिँ अहिले त्यसमा जान्ने। सिम्पली मैले के पढाइरहेको छु, यो बेसिडियो कार्प हो, जुन देखिरहेको छु त्यो बेसिडियो कार्प हो। यसमा तल राइजोम अफ हुन्छ अनि इरेक्ट चाहिँ स्टाइपी हुन्छ। यहाँनिर यो पाइलस र यो स्टाइपीको जोडिने ठाउँमा चाहिँ एनुलस भन्छ। अनि यो पाइलस अम्ब्रेला लाइक भयो, तलतिर के हुन्छ? गिल्स हुन्छ है। ल
सर गिल्स भनेको चाहिँ रिप्रोडक्सनको लागि हो कि रेस्पिरेसनको लागि?
फर्टाइल पार्ट हो, त्यही हुन्छ सबै चिज। म एकछिन इन्टरनल स्ट्रक्चर बनाउँछु। त्यो रिप्रोडक्सन यो त बेसिडियो कार्प भन्ने नै के हो? फ्रुटिङ बडी हो। फ्रुटिङ बडी भएपछि त्यही स्पोर बन्नुपर्ने हुन्छ नि त, सेक्सुअल स्पोरहरू। म एकछिनमा आउँछ यसको इन्टरनल स्ट्रक्चर। मेन फर्टाइल पार्टै गिल्स हो यहाँ।
सर एनुलसको फङ्सन के हुन्छ?
खास गरी चाहिँ जोड्ने मात्रै हो, त्यस्तो ठुलो एकदमै कडै रूपमा चाहिँ अब काम गर्ने भन्ने छैन त्यहाँ, जोड्ने काम हो मेन चाहिँ स्ट्रक्चरलाई। ल हेर अब सुन, माइसिलियम छ नि यहाँ, टर्सरी पनि हुनसक्छ है माइसिलियम चाहिँ एक्चुअली, तर तिम्रो जाँचसम्म आउने कहिलेकाहीँ चाहिँ प्राइमेरी सेकेन्डरी माइसिलियम भन्नेसम्म चाहिँ आउन सक्छ। यो फङ्गाईहरूमा माइसिलियम कसरी बन्छ भन्ने कुरा हो। नर्मली तिम्रो सुनेको सेप्टेट र के हुन्थ्यो यो याद छ? बेसिडियोमाइसिटिजमा कस्तो हुन्थ्यो हाइफी?
Septate and aseptate अनि त्यसपछि basidiomycetes.
Accepted
कहाँ एसेप्टेड हुन्छ यसमा? यो भनेको higher फङ्गाई हो,
Septate and uninucleated.
Septate र सिनोसाइटिक।
यहाँ साइनोसाइटिक हुन्छ यसमा
Septate and uninucleated.
Septate and
हो। अन्त कहाँ भुल्यौ तिमीले? त्यो साइनोसाइटिक हुने र एसेप्टेड हुने त तलको लोवर फङ्गाईमा जाइगोमाइसिटिज उमाइसिटिजमा। यो हायरहरूमा चाहिँ के हुन्थ्यो एक्चुअली सेप्टेड हुन्थ्यो, अनि सेप्टेड भएपछि युनिन्युक्लिएट हुन्थ्यो। यहाँ आएर पहिला सेप्टेड छ युनिन्युक्लिएट छ नि, जुन प्राइमेरी पहिला भएको सेप्टेड र युनिन्युक्लियस छ त्यसलाई हामी प्राइमेरी भन्छौँ। ह्याप्लोइड भएको पहिलोचोटि आउने माइसेलियम। अझ त्यो कुनै कुनैमा चाहिँ हामीले भाइले पनि एकजना भाइले सोधेको थियो प्रोमाइसेलियम भन्ने, पहिला जर्मिनेसन हुँदा बित्तिकै अब हाइफी धेरै ठुलो नभएकोले त्यसलाई हामी प्रोमाइसेलियम पनि भन्न सकिन्छ। पहिला भने प्रो हो, माइसेलियम is पहिला माइसेलियम होइन। त्यस्तो खालको चाहिँ भर्खरबाट जर्मिनेट भएर आएको के हुन्छ, जुन चाहिँ तिम्रो मियो स्पोरबाट आएको जर्मिनेट भएको भर्खरै त्यो के हो? प्राइमेरी माइसेलियम हो। यो भनेपछि मोनोन्युक्लिएट भयो, सेप्टा त छँदैछ, एउटा मात्र न्युक्लियस भएको त्यो के हुन्छ? That is short टाइमको लागि हुने त्यो के हो तिम्रो? That is call primary mycelium हो। यही प्राइमेरी माइसेलियम छ नि, प्राइमेरी माइसेलियमहरूमा सेक्सुअल रिप्रोडक्सन गएपछि बल्ल सेकेन्डरी माइसेलियम बन्ने हो। यो नर्मल हाइफी छ, यो प्राइमेरी माइसेलियम हो जो चाहिँ के भएको छ? मोनोन्युक्लियस, एउटा मात्रै न्युक्लियस छ, ह्याप्लोइड छ होइन, भर्खर स्पोरबाट जर्मिनेट भएर बनाएको छ। त्यो के हो? एक्चुअली प्राइमेरी माइसेलियम हो। यो भर्खर हेर न, भर्खर ट्युबबाट बनिरहेको छ नि, यो प्राइमेरी माइसेलियम हो। तर यिनीहरू के भयो, जब चाहिँ के हो सोम्याटोग्यामी हुन्छ यसमा, म एकछिनमा पढाउँछु रिप्रोडक्सन चाहिँ, पहिला यसको आइडिया बनाउँदैछु। जब सोम्याटोग्यामी हुन्छ, सोम्याटोग्यामीमा के हुन्छ? सिधै चाहिँ यो हाइफीहरू आएर जोडिने हो। त्यसमा सेक्सुअल रिप्रोडक्सनको पार्ट हो सोम्याटोग्यामी। यसमा के हुनसक्छ? प्लाज्मोग्यामी हुन्छ पहिला। प्लाज्मोग्यामी भएपछि के हुन्छ? क्यारियोग्यामी। तर यहाँ के हुन्छ? क्यारियोग्यामी डिलेड हुन्छ। बेसिडियोमाइसेटिसमा क्यारियोग्यामी डिलेड भनेर पढाएको थियो। जब यस्तो कन्डिसनमा, जब कन्डिसनमा हेरे, जब कन्डिसनमा क्या चित्रमा हेरे दुईटा न्युक्लियस भएको आएको छैन। जब कन्डिसनमा चाहिँ डाइक्यारियोटिक कन्डिसन आउँछ हो, डाइक्यारियोटिक कन्डिसन भएको कन्डिसन के हो यो? यो हो सेकेन्डरी माइसेलियम हो। मैले अस्ति पनि भनेको थिएँ, याद छ तिमीलाई? सेकेन्डरी माइसेलियम बन्ने प्रोसेस चाहिँ डाइक्यारियोटाइजेसन भनेर, डाइक्यारियोटाइजेसन भन्छ। त्यसलाई हेटेरोक्यारियोटिक अर हेटेरोक्यारियोन अथवा डाइक्यारियोन भन्छ। यस्तो हो नि त। यो त वास्तवमा के हो? वास्तवमा सेक्सुअल रिप्रोडक्सन भइसकेपछि चाहिँ पहिला प्लाज्मोग्यामी हुन्छ। प्लाज्मोग्यामी भएपछि चाहिँ तिम्रो एन प्लस एन भएको हुन्छ नि त। हो, यो त के हो? एक्चुअल क्यारियोग्यामी फ्युज नहुँदै बनेको चिज हो। क्यारियोग्यामी नहुँदै त्यो डाइक्यारियोटिक स्टेज, डाइक्यारियोटिक स्टेज आउँछ। जुन डाइक्यारियोटिक स्टेजमा भएको हुन्छ, डाइक्यारियोटिक प्लस ह्याप्लोइड हो फेरि हो। हेर न फेरि नझुक्यो नि तिमीहरू कहिले पनि। जस्तै यो भयो होइन, डाइक्यारियोन भयो दुइटा, यो भने एन प्लस एन, यो त ह्याप्लोइड हो नि फेरि, डाइक्यारियोन पो हो त, दुइटा न्युक्लियस पो हो त, हेटेरोक्यारियोन पो हो त, हेटेरो क्यारियोन, हेटेरोक्यारियोन अथवा डाइक्यारियोन हो। तर यो ह्याप्लोइड त ह्याप्लोइड हो नि फेरि, डिप्लोइड त भइसकेको छैन त, फ्युज त भएको छैन नि त। हो, यो प्रोसेस चाहिँ हाम्रो डाइक्यारियोटाइजेसन अथवा हेटेरोक्यारियोटाइजेसन भन्छौँ। हो, यसरी चाहिँ डाइक्यारियोटिक स्टेजको माइसेलियमलाई हामी सेकेन्डरी माइसेलियम भन्छ। मैले किन यसरी तिमीलाई फोकस गरिरहेको छु? Because they ask in the question this primary secondary mycelium, they will ask in the question. Tertiary नसोधे पनि टर्सरीमा चाहिँ तिमीले एउटा बुझ्नुपर्ने के हुन्छ, यसमा अप्सनहरूमा आउन सक्छ, त्यही भएर बुझ्नुपर्ने हुन्छ। टर्सरीमा चाहिँ डिप्लोइड हुने हो। टर्सरीमा जब क्यारियोग्यामी हुन्छ नि, हो यो क्यारियोग्यामी भयो जब होइन, क्यारियोग्यामी भइसकेपछि एन प्लस एन पहिला डाइक्यारियोन थियो, त्यसपछि डिप्लोइड हुन्छ। हो, यो डिप्लोइड स्टेज आउने हुन्छ नि, डिप्लोइड स्टेज आउने हो। क्यारियोग्यामी भएर डिप्लोइड स्टेज आयो भने चाहिँ टर्सरी माइसेलियम हुन्छ, त्यसलाई टर्सरी माइसेलियम भन्ने हो। टर्सरी माइसेलियम भएपछि त के हो? डिप्लोइड स्टेज त्यो भनेको के हो? बेसिडियो मदर सेल भयो, त्यसमा मियोसिस भएपछि फल्ल बेसिडियो स्पोर बन्ने हो नि त। अलिअलि सम्झना छ नि लाइफ साइकल यसको, यो बेसिडियोमाइसिटिसको हो। यहाँ सबैले क्लियर हुनु पर्यो मेरो कुरा कसरी जान्ने? सिम्पल भाषामा प्राइमेरी भर्खरै स्पोरबाट जर्मिनेट भएर आएको, मोनोन्युक्लिएट भएको, ह्याप्लोइड भएको, भर्खर चाहिँ जर्मिनेट भएर आएको के हो? त्यो माइसेलियम is primary mycelium. Job sexual रिप्रोडक्सनमा डाइक्यारियोटाइजेसन हुन्छ after the plasmogamy, dikaryotic stage भएको के हो? त्यो चाहिँ के हो रहेछ actually? That is called secondary mycelium. जब डाइक्यारियोटिक स्टेजमा पछि गएर क्यारियोग्यामी हुन्छ, डिप्लोइड बन्छ, डिप्लोइड बन्ने स्ट्रक्चर के हो एक्चुअली त्यो? That is called tertiary mycelium भनिन्छ। डिप्लोइड बन्ने स्ट्रक्चर चाहिँ डिप्लोइड त टर्सरी मात्रै हो, अरू सबै हाइपी के हो? ह्याप्लोइड हो। डिप्लोइड त हुने के हो? टर्सरी मात्रै हो है, टर्सरी मात्रै डिप्लोइड हुन्छ, अरू सबै के हो? ह्याप्लोइड हुने हो।
सर, सेकेन्डरीको फेरि भनिदिनु न एकचोटि।
सेकेन्डरी पनि डाइक्यारियोटिक स्टेज हुने हो कि? मैले अस्ति नै पढाएको थिएँ नि तिमीलाई, ल अझ चित्रबाट यस्ता भनिदिन्छु सुने। डाइक्यारियोटिक स्टेज तिमीलाई थाहा छ कि छैन? जस्तै प्लाज्मोग्यामी भयो, ओके ठिक छ, प्लाज्मोग्यामी भएर डाइक्यारियोटिक स्टेज बन्छ। के भन्छ डाइक्यारियोटिक स्टेज भने प्लाज्मोग्यामी पछि बन्ने हो नि त। यहाँ त किन क्यारियोग्यामी भएन? बेसिडियोमाइसिटिसमा क्यारियोग्यामी डिलेट हुन्थ्यो, क्यारियोग्यामी डिलेट भएपछि डाइक्यारियोटिक स्टेज छ, तर डाइक्यारियोन हो, दुईटा न्युक्लियस भएको हो त, फ्युज त भएको छैन नि। फ्युज नभएपछि डाइक्यारियोटिक हो प्लस ह्याप्लोइड हो, तर डाइक्यारियोटिक ह्याप्लोइड हो त्यो सेकेन्डरी माइसेलियम चाहिँ हो। त्यस्तो माइसेलियमलाई सेकेन्डरी माइसेलियम भन्छ, जहाँ डाइक्यारियोटिक स्टेज बने हुन्छ, दुईटा न्युक्लियस भयो तर फ्युज नभएको, त्यो के हो एक्चुअली? त्यसलाई भन्छ डाइक्यारियोटाइजेसन प्रोसेस, डाइक्यारियोटाइजेसन, हेटेरोक्यारियोटाइजेसन स्टेज चाहिँ डाइक्यारियोटिक स्टेज हो। That is called secondary mycelium. Okay भयो बाबु?
भयो सर।
हो यो। अनि यसमा त सेक्स अर्गन यस्तो यो एगारिकसहरूमा सेक्स अर्गन हुने कुरो भएन, सिधै सोमेटोग्यामी अथवा कन्जुगेसन हुन्छ है लाइफ साइकलमा, किन एसेक्सुअल रिप्रोडक्सन पनि छैन यसमा। अनि फ्रुटिङ बडी सबैलाई थाहा छ, that is basidiocarp भन्ने लिएर। अब कसरी डेभलपमेन्ट हुन्छ बेसिडियोकार्प भन्ने हल्का हेर्न सक्छ चित्रमा मात्रै, खास केही छैन अरू। यहाँ हेर, यो बेसल भर्खर बटन जस्तो निस्किन्छ कि भर्खर स्पोरबाट होइन, यो बटन जस्तो भयो। त्यसपछि अलिकति चाहिँ तिम्रो यो स्ट्रक्चर अलिक ठुलो हुँदै जान्छ, हेर यङ स्टाइप यस्तो हुन्छ, बिस्तारै चाहिँ यहाँ हेर गिल्सहरू बन्दैछ यस्तो। यो स्ट्रक्चर हामी भेलम भन्छ, यो स्ट्रक्चर होइन, यो सेपरेट हुन्छ बिस्तारै, यो स्ट्रक्चर बनिरहेको हुन्छ, कभर गरे हुन्छ कि पहिला गिल्सलाई कभर गरे हुन्छ कि भेलम भन्नेले चाहिँ। अनि पछि गएर लास्टमा हेर यस्तरी बन्छ पाइलसमा माथि, अनि यो यहाँ यो एनुलसको ठाउँतिर यहाँ आउँछ भेलम स्ट्रक्चर बाँकी कभर गर्ने ठाउँमा। पछि चाहिँ के हुन्छ यो गिल्सहरू भइहाल्यो। यो खासै कुनै क्वेसन बन्ने जस्तो म देख्दिनँ यहाँ। यहाँ क्वेसन बन्ने अब के हुन्छ, यो हो क्वेसन, यहाँ बन्न सक्छ क्वेसन। यो गिल्स छ नि, फर्टाइल पार्ट गिल्स त के हो, गिल्स भन्ने कुरा त्यहाँको स्ट्रक्चर पाइयो। गिल्सलाई यस्तो गरे है, ट्रान्सभर्स सेक्सन हो यो गिल्सको, यता एउटा आधा पार्ट मात्रै हो है। फेरि यहाँ सबैले एउटा कुरा बुझ्ने, योभन्दा यतातिर पनि ठ्याक्कै त्यो चित्र छ। ठ्याक्कै यहाँ म जुन एक हाफ बनाएको छु नि, यो हाफ मात्रै हो, यो वान हाफ हो होइन। यतातिर यो ठ्याक्कै यहाँनिर ट्रमै भएपछि यहाँनिर फेरि एनदर हाफ यस्तै छ। कसको हो यो आवाज आइरहेको? अमित मण्डल भाइ, किन यस्तो आवाज निकाल्छौ तिमीले? बन्द गर त आफूलाई। मैले भनेको कुरा सुन्ने हो। यहाँ ट्रमा भनेको के हो भन्छ भने सेन्ट्रल पार्ट अफ गिल्स हो। गिल्सको सेन्ट्रल पार्टलाई हामी ट्रमा भन्छ है। ट्रमा के रहेछ? ट्रमा is, trauma होइन, ट्रमा स्पेलिङ रङ भएछ यहाँ। ट्रमा है central part of gills, central part of गिल्सलाई हामी के भन्छौँ? ट्रमा भन्छौँ। ट्रमा भने त्यो हो, गिल्सको सेन्ट्रल पार्टलाई हामी के भन्ने? ट्रमा भन्ने। ओके, हेर ट्रमाको आइदर साइडतिर मैले एक हाफ देखाइरहेको छु नि, ट्रमाको आइदर साइडतिर के हुन्छ? सेलहरू हुन्छ, त्यसलाई सब हाइमेनियम भन्छ है। यहाँ राउन्डेड सेल देख्यौ? यो क्वेसन चाहिँ जान्नुपर्ने हुन्छ है, तिमीले यहाँ सोध्न सक्छ क्वेसन हो। यो सब हाइमेनियम हो ट्रमाको आइदर साइड, यता पनि त्यही हो। फेरि यति ट्रमा भएछ भने यहाँ सब हाइमेनियम हुन्छ। सब हाइमेनियम भन्दा नि पछाडि के हुन्छ थाहा छ? टर्मिनल पार्ट अफ सब हाइमेनियमको टर्मिनल पार्ट। हेर है राम्रोसँग, गिल्स भने चाहिँ फर्टाइल स्ट्रक्चर हो भनेपछि गिलभित्रको तिमीले काटेर हेर्दाखेरि कस्तो देख्यो त? गिललाई काटेर हेर्ने, अब त्यहाँ अघि यो गिल्स थियो नि, हो त्यसलाई काटेर हेर्दा के हुन्छ? तिम्रो चाहिँ यस्तो स्ट्रक्चर देखिन्छ। सेन्ट्रलको भागलाई हामी के भन्छ अरे? ट्रमा भन्छ। Central part of the gills भनेर सोध्यो भने के हुन्छ भन त? ल ट्रमा भन्छ है। Central part of the gills के रहेछ? ट्रमा हो। ट्रमाको आइदर साइडतिर राउन्डेड सेल हुन्छ, त्यसलाई के भन्ने? सब हाइमेनियम। त्यसलाई के भन्ने? त्यसलाई भन्छ सब हाइमेनियम, त्यसलाई भन्ने सब हाइमेनियम। अनि सब हाइमेनियम पनि यो टर्मिनल पार्ट छ नि, हेर है राम्रोसँग बुझ। हो यो टर्मिनल सब हाइमेनियमको नि पुच्छारको भाग, पुच्छारको भाग के रहेछ? That is hymenium हो। त्यो हाइमेनियम भने पुच्छारको भाग हो। के यहाँ हेर, हाइमेनियम छ नि, यो हाइमेनियममा आउने हो बेसिडियम। फर्टाइल त बेसिडियम हो। बेसिडियम त स्ट्रक्चर जहाँ चाहिँ मैले पढाएको थिएँ नि, क्लब सेपको बेसिडियम हुन्छ भनेर। हेर यी क्लब सेपको बेसिडियम हुन्छ यो हो नि त। हो हाइमेनियमको जुन स्ट्रक्चर थियो यो हो बेसिडियम एक्चुअली क्लब सेपको। हाइमेनियममा के हुँदो रहेछ? फर्टाइल भएर, हाइमेनियम फर्टाइल भएर के बन्छ? यो बेसिडियम बन्छ। जुन कुरा चाहिँ फर्टाइल छैन नि, यो हेर्दा यो स्पोर नभएको त्यसलाई पाराफाइसिस भन्छ है, त्यसलाई पाराफाइसिस भन्छ। क्लियर हुने central part of the gills is stroma, गिल्सको वरपरको sale सब हाइमेनियम, त्यसपछि टर्मिनल सेल हाइमेनियम हो। हाइमेनियम चाहिँ फर्टाइल भएपछि बेसिडियम बनाउँछ, अनफर्टाइल भएपछि प्याराफाइसिस हुन्छ है। त्यो प्याराफाइसिस जस्ट स्पेस गराउने, यहाँ दुईटा स्ट्रक्चरलाई स्पेस दिने, प्रोटेक्सन दिने काम गर्छ है प्याराफाइसिसले चाहिँ। अनफर्टाइल स्ट्रक्चर के रहेछ? प्याराफाइसिस रहेछ। अनफर्टाइल स्ट्रक्चर के रहेछ भन त? प्याराफाइसिस रहेछ है। अनफर्टाइल स्ट्रक्चर के हो रे भन त? प्याराफाइसिस हो। ओके, अब यहाँ हेर, अब के हुन्छ तिम्रो यहाँ सिधै यस्तो क्लब सेपको बनिसक्यो। अब यहाँ स्ट्रक्चर यो जुन बेसिडियममा यो स्ट्रक्चर छ फिङ्गर लाइक प्रोजेक्सन, यस्तोलाई के भन्छ? स्टेर्गिमाटा। अस्ति सिकाएको थिएँ नि, यस्तोलाई के भन्ने हो रे? स्टेर्गिमाटा अथवा स्टेर्गिमा भन्छ। त्यो फिङ्गर लाइक प्रोजेक्सन यस्तो भयो के र, अनि यहाँ फिङ्गर लाइक प्रोजेक्सन आउँछ नि, finger like projection, finger like हो, त्यो के हो एक्चुअली? स्टेर्गिमा अथवा स्टेर्गिमाटा पनि भन्ने सकिन्छ। यो त हामीले गिल्सको अथवा ट्रमाको स्ट्रक्चर पढ्यौँ, भित्र स्ट्रक्चर पढ्ने हो। र हाम्रो के थियो अघि? अब लाइफ साइकलमा हेऱ्यो भने यो स्ट्रक्चर जानिसकेपछि लाइफ साइकल ओभरअल रूपमा हेऱ्यो भने कस्तो देखिन्छ हेर है। अब भित्र गिल्समा यो त हाम्रो फर्टाइल पार्ट हो, हामीले पढिरहेको त वास्तवमा एगारिकसको फर्टाइल पार्ट लिएर पढ्यो। अरू त राइजोम अफ तल भयो, स्टाई भनेको बिचको पार्ट हो। होल माथि चाहिँ जुन होल बेसिडोकार्पमा नि फर्टाइल पार्ट गिल्स थियो, त्यो गिल्सलाई चाहिँ हामी के गर्यौँ? काटेर भित्र हेऱ्यौँ।
भित्र हेर्दाखेरि यस्तो देखियो स्ट्रक्चर, ट्रायमा, हाइमेनियम, सब हाइमेनियम, हाइमेनियम। हाइमेनियममा के हो? बेसिडियम बन्यो। बेसिडियम भित्र के हुन्छ? पहिले मैले भनेको थिएँ बेसिडियममा एक्जोजिनियसली आउने हो बेसिडियो स्पोरहरू। भनेपछि त यहाँ त्यो जुन बाहिर निस्किँदाखेरि फिङ्गर लाइक प्रोजेक्सन हुन्छ त्यसको नाम हो स्टर्मिमा। ओके, त्यसपछि यहाँ आउने बेसिडियो स्पोर बन्ने हो। बेसिडियो स्पोर बन्नलाई यहाँ पहिला के हुनु पर्यो? न्युक्लियस डाइक्यारियन पछि क्यारियोग्यामी हुनु पर्यो। क्यारियोग्यामी हुनु पर्यो नि त ह्याप्लोइड न्युक्लियस बन्नलाई। के अरे क्यारियोग्यामी भएपछि डिप्लोइड बन्छ, त्यसपछि बल्ल अरू हुने हो नि त। यहाँ हेर नर्मल कन्डिसनमा हेर है सबले स्ट्रक्चरमा। यहाँ हेर नर्मली के छ पहिला सुन, यहाँ पहिला के हो एक्चुअल तिम्रो दुईटा क्यारोटिक आयो, ठिक छ, मोनोक्यारोटिक हाइपी, ठिक छ हो। यसमा के हुन्छ? प्लाज्मोग्यामी भयो, पी लेखेको प्लाज्मोग्यामी हो, किन दुईटा सोमेटोग्यामी हुनाले दुईटा हाइपी आउँछ, ठिक छ। अनि यिनीहरूमा सेल फ्युजन भयो, प्लाज्मोग्यामी अथवा कन्जुगेसन जे हुनसक्छ, कन्जुगेसन भयो त सोमेटोग्यामी, दुईटा चाहिँ दुईटा हाइफीहरू भयो, दुईटा हाइफीहरू जोडिए। एक सेकेन्ड है, मेरो इमर्जेन्सी कल आयो, सरी फर डिस्ट्र्याक्सन। हेर है, सरी फर डिस्ट्र्याक्सन। अब यहाँ हेर, कन्जुगेसन बनोस् अथवा तिम्रो सिधै अब जसरी भए पनि दुईटा प्लाज्मोग्यामी भएपछि के हुन्छ, दुईटा डाइक्यारियोन स्थिति आइहाल्यो। अस्ति नै मैले पढायो, अरू स्ट्रक्चर त क्ल्याम्प कनेक्सन हुन्छ भन्ने कुरा थाहा छ तिमीलाई। डाइक्यारियोनमा ब्रिज जस्तो चाहिँ ओभर ब्रिज जस्तो आयो भने त के अरे क्ल्याम्प कनेक्सन भन्ने भनेर। त्यसपछि यहाँ हेर, यो डाइक्यारियोटिक स्टेज त केही लामो समय बसिरहेको छ, किन तुरुन्त तुरुन्तै क्यारियोग्यामी हुँदैन नि त। क्यारियोग्यामी भनेको के हुन्छ, न्युक्लियसको फ्युजन हो। हेर 2n बन्यो न्युक्लियसको फ्युजन भएर। फ्युजन कहाँ भएको छ हेर, अब यसलाई हामी यसरी भन्न सकिन्छ है, बेसिडियोस्पोर मदर सेल पनि भन्न सकिन्छ कि यसलाई चाहिँ, डिप्लोइड सेललाई चाहिँ। यो डिप्लोइड सेल छ नि, हो यसलाई बेसिडियोस्पोर मदर सेल पनि भनिन्छ। यो बेसिडियम हो, यो त क्लब सेपको बेसिडियम थाहा भयो अघि तिमीले कसरी बनाएको छ बेसिडियम भन्ने त स्ट्रक्चर यहाँ हाइमेनियमबाट। अनि लास्टमा के हुन्छ, अब चाहिँ मियोसिस हुन्छ। मियोसिस भइसकेपछि एउटा डिप्लोइडबाट मियोसिस भएपछि चारवटा के हुन्छ, ह्याप्लोइड स्पोर बन्ने हो। चारवटा ह्याप्लोइड स्पोर बन्दाखेरि बाहिर एक्जोजिनियसले जाने हो नि त यिनीहरू। चारवटै स्टर्बिमाटा छ नि त, यो एउटा यो फिङ्गर लाइक प्रोजेक्सन के हो, यो फिङ्गर लाइक प्रोजेक्सन स्टेरिगमा हो नि त, स्टेरिगमाटा अथवा स्टेरिगमा हो। यहाँ आएर चारवटाले एक एकवटा स्पोरहरू छोपेका छन् हो। These are the basidiospore हो, these are अब ह्याप्लोइड हो, ह्याप्लोइड स्पोर। किन यो बेसिडियो यो एगारिकसको ओभरअलमा चाहिँ बढी त ह्याप्लोइड हुने हो। अनि लास्टमा यहीँ बेसिडियो स्पोरमा डिस्पर्सल हुन्छ, फेरि बेसिडियो स्पोर बन्यो, फेरि माइसेलियम बन्यो, लाइफ साइकल यसरी कन्टिन्यू हुने हो। ल भन, बेसिडियो स्पोर इक्जो स्पोर हो कि एक्जो स्पोर हो कि इन्डो स्पोर हो?
एक्जोस्पोर।
एक्जो।
अनि ल भन, बेसिडियो स्पोरलाई सपोर्ट गर्ने को रहेछ स्ट्रक्चर, which structure
स्टेरिकमा।
Basidophore.
ल बेसिडियो फोर कहाँ छ मेरो भाइ? यहाँ कहिले पढायो बेसिडियो फोर? यहाँ त के छ, स्टेर्गिमाटा बाबुरे, स्टेर्गिमा अथवा स्टेर्गिमाटा, यो त छुट्टै हो नि त फेरि।
हुन्छ।
यहाँ त कहाँ यस्तो कहिले पनि भनेको छैन मैले यस्तो फोर बेसिडियो फोर भन्ने चाहिँ। यहाँ लेखिरहेको छु फिङ्गर जस्तो प्रोजेक्सनले माथि चाहिँ स्पोरले छोपिरहेछ, त्यसको नाम के हो, स्टेर्गिमाटा हो। यो क्वेसन आउँछ लास्टमा, यो कसले सपोर्ट गर्छ भन्छ, त्यसले कसले सपोर्ट गर्दो रहेछ, स्टेर्गिमाटा। कतिवटा बेसिडियो स्पोर बन्यो? एउटा चारवटा बन्यो है।
4।
रियली दुई हुनसक्छ तर प्रायः जसो के हुन्छ, चारवटा हुन्छ। रियली दुई हुन्छ, प्रायः जसो चारवटा हुन्छ। अनि बेसिडियो स्पोर जर्मिनेट भएपछि कुन माइसेलियम बन्छ?
Secondary.
Basidio spore जन्मिँदा बित्तिकै कुन माइसेलियम बन्छ?
Primary promycelium.
Primary mycelium. Primary mycelium बन्छ। प्राइमेरी माइसेलियममा पछि गएर फेरि कन्जुगेसन अथवा सोमेटोग्यामी भएपछि डाइक्यारियोटिक भएपछि फेरि सेकेन्डरी माइसेलियम बन्ने हो। अब त क्लियर भयो होला नि त तिमीहरूलाई। फङ्गाइमा जब कन्फ्युजन नहुनु पर्ने, तर यहाँभन्दा
Yes sir.
सर,
बढी क्वेसन नै बन्दैन, त्यो ढुक्क हो तिमी साँच्चै हो।
यो एगारिकसको फुल डेभलप बडी कुन फेजको हुन्छ? मतलब 2NN
फुल डेभलप फेज भनेको कुन?
यो के यो हजुरले देखाउनु भएको लाइफ साइकलमा चाहिँ फुल डेभलप बडी चाहिँ कुन इमेजले सो गर्छ?
होइन, यहाँ त अघि देखाएको इमेज हो, होल इमेज। यो त मैले त्यो बुझ्न मात्रै बनाएको। फुल इमेज भनेको सिधै यो बेसिडियो कार्प हो। एगारिकसको त लास्ट हाम्रो बेसिडियो कार्पै हो, फुल हामीले देख्ने हामीले खाने भनेको चाहिँ।
यो बेसिडियो कार्प हो नि त, होल स्ट्रक्चर डेभलपमेन्ट स्ट्रक्चर हो नि त। लास्टको फिगर चाहिँ यो त बेसिडियो कार्प हो। ओके, यो हो बेल। किन माइसेलियमसम्म हामी खास खाँदैनौँ, जब चाहिँ फ्रुटिङ बडी बन्छ बल्ल हामीले चाहिने चिज बन्ने हो नि त होल, नत्र होल स्ट्रक्चर नर्मल स्ट्रक्चर भने त प्राइमेरी माइसेलियम भइहाल्यो। तर हामीले खाने चाहिँ बेसिडियो कार्प चाहिँ यो हो, तर उसको आफ्नो नर्मल बडी हेऱ्यो भने त प्राइमेरी माइसेलियम भयो। ल सो ट्रमा भने सो क्वेसन सोधेपछि मिलाउँछौ नि, ट्रामा मिलाउँछौ, सब हाइनेम मिलायो, हाइमेनियम मिलायो, स्टरिगोमाटा मिलायो सोध्यो भने तिमी झुक्किने भनेको ट्याक्कै यसमा चाहिँ हो। तिमी नपढ्दा चाहिँ यसमा झुक्किन्थ्यौ। मैले +2 पढ्दा, मैले चाहिँ इन्ट्रान्स पढ्दा नि खुब झुक्किन्थ्यो यसमा चाहिँ। म यो आफूले मैले इन्ट्रान्स पढ्दाखेरि के हो के हो त्यहाँ चित्र गजर म जस्तो लाग्थ्यो। It's very simple thing. Just काटेर हेर्दाखेरि सेन्ट्रलको पार्ट चाहिँ उसको ट्रमा, अनि सब हाइमेनियम भनेको ट्रमाको साइडमा, त्योभन्दा पछाडि हाइमेनियम, हाइमेनियमबाट स्पेसिडियम बन्ने हो, त्यसपछि स्टर्गोमाटा माथि प्रोजेक्सन हुन्छ र स्पोर हुन्छ, त्यहाँ स्पोर रहन्छ। अनि यो हाइमेनियमको बिचहरूमा चाहिँ जुन इन्फर्टाइल अथवा स्टेराइल हुन्छ त्यसलाई प्याराफाइसिस भनिन्छ। त्यसले सपोर्ट गर्ने स्पेस गर्ने गराउने काम गर्न सक्छ।
सर प्याराफाइसिस एकचोटि भनिदिनु न।
सिम्पल। प्याराफाइसिस भनेको स्टेराइल हाइमेनियम हो। प्याराफाइसिस भनेको स्टेराइल हाइमेनियम, काम नलाग्ने हाइमेनियम, किन यहाँ स्पोर बनेको छैन हो। यसले चाहिँ दुईटा स्पोर बन्ने बेसिडियमहरूलाई स्पेस राख्ने, खाली ठाउँ राख्ने अथवा सपोर्ट गर्ने काम गर्छ। भयो मेरो भाइ? ओके, अब हामी कमन, यो त यो घोक्ने हो है, यसमा बुझ्ने हुन्न, some common name of some fungi भन्ने।
Hello sir.
हजुर,
सर यो प्लाज्मोग्यामी पछि सोमेटोग्यामीको एकचोटि भनिदिनु न।
प्लाज्मोग्यामी भने यस्तो भने होस्, यहाँ हेरेको त स्ट्रक्चर देखि पछि होइन, पछि होइन, यो दुवै तरिकाले हुनसक्छ भने मात्रै हो, यहाँ पछि होइन। यो यस्तो भन्दा सोम्याटोग्यामीमा त अस्ति पढाएँ होइन त मैले। सोम्याटोग्यामी भने के थियो? सोम्याटोग्यामी भनेको दुईटा हाइफी थियो, अनि यहाँ सिधै यो नर्मली के थियो एक्चुअली सिधै सोम्याटिक सेल यसरी जोडिएको थिए, जोडेर चाहिँ सेक्सुअल रिप्रोडक्सन गरेको थियो।
दुईटा
यस्तो भन्न खोजे हो। तिमीले यसरी पनि गर्न सक्छौ अथवा कन्जुगेसन ट्युब बनाएर पनि गर्न सक्छौ। जब दुईटा चाहिँ न्युक्लियस भएका जोडिए, त्यसपछि पहिला न्युक्लियस जोडिया हुन्नन्, पहिला प्रोटोप्लाज्म मात्र जोडिन्छ, त्यसपछि के हो प्लाज्मा, त्यो भने प्लाज्मोग्यामी हो। यो स्ट्रक्चर अब प्लाज्मोग्यामी हुन्छ भन्न खोजे मात्रै हो यहाँ, त्यो पछि आउने कुरा होइन। जोडेपछि बल्ल प्लाज्मोग्यामी हुने हो। अस्तिदेखि पढाइरहेको छु नि, दुईटा सेल फ्युज भएपछि प्लाज्मोग्यामी हुने हो। प्लाज्मोग्यामी भएपछि न्युक्लियस त फ्युज भए हुन्न, प्रोटोप्लाज्म मात्र फ्युज हुन्छ। प्रोटोप्लाज्म मात्र फ्युज हुनु भने के हो? अब न्युक्लियस फ्युज नभएपछि न्युक्लियस त एनएन बन्यो, तुरन्त तुरन्त फ्युज हुन्न नि त न्युक्लियस। किन? बेसिडियोमाइसिटीमा it is delayed. मैले हिजो बरु इस्टहरूमा फास्ट हुन्छ क्यारियोग्यामी भनेको थिएँ, याद छ?
Yes sir.
Okay भाइ, ओके, गुड लक।
Yes sir.
अब हामी घोकन्ते विद्या धाउन्त खेतीमा जाउँ। संस्कृतको एउटा श्लोक छ, घोकन्ते विद्या धाउन्त खेती।
भएन सर, धावन्ते खेती घोकन्ते विधा हो।
होइन त, घोकन्ते विद्या धाउन्त खेती कुरा एउटै होस् न भाइ। संस्कृतमा तिमी नसिकाउ न, संस्कृतको त म त त्यो हुँ। ल common name, let it be, take it easy. Common name र साइन्टिफिक नेम अलिक वाटर मोल्ड भन्छ नि, यो भनेको एक्वाटिक, यो एउटा नाम सम्झिराख्नु, एक्वाटिक, यो एक्वाटिक फन्जाइ के हो? स्याप्रोलिग्निया हो, एक्वाटिक फन्जाइ हो यो। एक्वाटिक फन्जाइ के रहेछ? That is Saprolegnia. Pink mould त अस्ति नै मैले भनेको थिएँ, यो पिङ्क कलरको देखिन्छ हाइपी भनेर। पिङ्क मोल्ड कुन हो भनेर त पिङ्क, पिङ्क फर एन, पिङ्कको हो कुन? न्युरोस्पोरा। न्युरोस्पोराको अर्को नाम के थियो भन छिटो हो, कति सम्झाएर छु?
Drosophila plant kingdom.
Drosophila वाला।
डोर्सोफिला अफ प्लान्ट किङडम होइन, डोर्सोफिला अफ प्लान्ट किङडम के हो? न्युरोस्पोरा हो। अनि अस्ति मैले चित्र बनाए याद छ, पिन काटी किटला ठोक्ने जस्तो थियो नि, त्यो पिन मोल के हो अरे?
Yes sir. Rhizopus अथवा Mucor.
Rhizopus Mucor, यो पनि सम्झिरहेको छु, भेरी गुड। अनि अर्को चाहिँ तिमीले नसम्झे होला अहिलेसम्म, पेन्सिलियम छ नि, पेन्सिलियम नोट्याटमबाट पेन्सिलिन बनाइन्थ्यो, पेन्सिलियम क्राइसोजेनमबाट पेन्सिलिन बनाइन्थ्यो, मैले एप्लिकेसनमा पढाएको थिएँ नि।
Yes sir.
हो, त्यो पेन्सिलियमलाई हामी ब्लू अथवा ग्रिन मोल भन्छ है, यसलाई ब्लू अथवा ग्रिन मोल भन्छ।
Yes sir.
पेन्सिलिन यसमा खास सम्झिने तरिकै छैन है, यसमा ब्लू एन्ड ग्रिन कसरी सम्झिने कलरमा पेन्सिलिन, उही पेन्सिलिन भन्ने यस्तो सम्झे त हुन्छ हुन्छ। पेन्सिलिनलाई हामी पेन्सिलिन, पेन्सिल हुन्छ नि पेन्सिल हो, यो पेन्सिल चाहिँ कलरफुल हुन्छ नि त, ब्लू पेन्सिल पनि आउँछ, ग्रिन कलरको पेन्सिल पनि आउँछ, त्यो भावनाले ग्रिन अथवा ब्लू मोल भन्न त मिल्छ। अब सम्झिने आफ्नो तरिका चाहिँ हो है। ब्रेड मोल त देखाइसक्यो चित्रमा, चित्रबाट सम्झिन्छ अस्ति ब्रेडमा चाहिँ हुने। अनि म्युकर चाहिँ मैले कोप्रोफिलस भनेको थिएँ, याद छ? ब्रेड मोल चाहिँ राइजोपस ब्रेड मोल हो, ब्रेडमा आइरहेको थियो। डङ के हुन्छ? That is Mucor. Mucor चाहिँ के हो? डङ मोल्ड हो। किन म्युकर डङ मोल्ड हो? कि why Mucor is dung mold?
Cause it grow in dung.
Coprophilous हो। अनि Budding of the baker's yeast भने के हो?
Coprophilous.
स्याकेरोमाइसिस सिर्भेसी हो। स्याकेरोमाइसिस सिर्भेसी के हो एक्चुअली तिम्रो?
Yeast.
हो, स्याकेरोमाइसिस सिर्भेसी के हो? बेकर्स इस्ट अथवा बडिङ इस्ट हो। अनि त्यसपछि फिसन इस्ट सम्झिएको छौ? फिसन इस्ट
साइजोस्याक्रोमाइसिस
साइजो
साइजोस्याकेरोमाइसिस है। साइजोस्याकेरोमाइसिस के हो? फिसन इस्ट हो। गिल फङ्गाई त अघि गिल हुने कहाँ हो रे? गिल फङ्गाई, गिल फङ्गाई के हो?
Agaricus mushroom.
gill फङ्गाई हो,
मसरुममा।
गारीको।
Sir रे फङ्गी चाहिँ के हो, केलाई भनिन्छ?
त्यहीले हो। अरू यो त यस्तो हो, त्यसले कज गर्छ जे त्यसलाई भन्ने हो। अहिले म एकछिनमा भन्छु तिमीलाई, लुक्दै जाउँ यहाँ लास्टमा। एस्परजिलस छ नि, एस्परजिलसको जाने तिमीले? एस्परजिलस
ल्याबोरेटरी।
ल्याबोरेटरी विड्स पनि भन्छ यसलाई है, ल्याबोरेटरी विड्स पनि भन्छ यसलाई चाहिँ, ल्याबोरेटरी विड्स पनि भन्छ रे के अरे यो एस्परजिलस। एस्परजिलसबाट जान्नै पर्ने कुराहरू छ है यहाँ चाहिँ। एस्परजिलस छ नि, कसैलाई थाहा छ अल्फाटोक्सिन भन्ने?
सर।
हो सुने, यहाँ अल्फाटोक्सिन भन्ने हुन्छ नि, अल्फाटोक्सिन। अब म यहाँनिर देखाउँछु। अल्फाटोक्सिन भन्ने एउटा यो कार्सिनोजेनिक चिजहरू हुन्छ। हेर पहिला यसको एकैचोटि कनेक्सन गरेर पढ्ने है। एस्परजिलस फ्ल्याभस भन्ने एकदमै इम्पोर्टेन्ट कुरा हो, अहिले घोक्नुपर्छ तिमीले। एस्परजिलस फ्ल्याभस भन्ने फन्जाई हो, त्यो फन्जाई हुन्छ नि, एस्परजिलस फ्ल्याभस भन्ने फन्जाई।
सर साउन्ड आएन।
सुने, एस्परजिलस फ्ल्याभस छ नि, एस्परजिलस फ्ल्याभस चाहिँ कार्सिनोजेनिक टक्सिन निकाल्छ त्यसले, त्यो अल्फा टक्सिन हो, त्यो हेपाटोटक्सिक हुन्छ, लिभर सेल कार्सिनोमा गराउँछ यसले। त्यो पिनट्स हुन्छ नि, पिनट्सहरूमा सिरियल्सहरूमा यस्तोमा चाहिँ हुन्छ कि यो। अनि त्यो पिनटहरू चाहिँ बिग्रेको ढुसी परेको पिनट्स हुँदैन, त्यस्तो धेरै खानु हुँदैन, त्यस्तोले चाहिँ पैसा पर्या हो फाल्न हुन्न खानु हुन्छ भन्ने हुन्छ नि नेपालको कन्सेप्ट हो। त्यस्तो खायो भने के हुनसक्छ, त्यो टक्सिनले चाहिँ कालान्तरमा धेरै भएपछि के हुनसक्छ, that is hepatotoxic अथवा तिम्रो चाहिँ हेपाटोकार्सिनोजेनिक हुन्छ। यो मेन चाहिँ कार्सिनोजेनिक हुन्छ, हेपाटोसेल कार्सिनोमा भन्ने हुन्छ, लिभर सेल लिभरमा चाहिँ क्यान्सर गराउन सक्छ। पहिला जान्नु पर्यो यसको नामहरू। एस्परजिलस गुइने पिग अफ प्लान्ट किङडम हो, यो भनेको ल्याबोरेटरीमा धेरै युज गर्ने एक्सपेरिमेन्टको लागि भन्न खोजेको हो। एस्परजिलसलाई ल्याबोरेटरीमा चाहिँ धेरै त्यो गर्न युज गरिने भावनाले गुइने पिग बन्या हो। Guinea pig of the plant kingdom के रहेछ, त्यो एस्परजिलस हो। इर्गट फङ्गाई छ नि, इर्गोटिन भन्ने निकालिन्छ यसबाट, एउटा एन्टिबायोटिक इर्गोटिन भन्ने निकालिन्छ, इर्गट फङ्गाई। यसले इर्गट अफ राई भन्ने डिजिज पनि लाउँछ। इर्गट अफ राई भन्ने, राई भन्ने एउटा गहुँ जस्तै जौँ जस्तै एउटा बाली हो त्यो एक्चुअली, त्योमा चाहिँ के हुन्छ, इर्गट अफ राई भन्ने डिजिज पनि इर्गटले लगाउँछ, त्यो फङ्गाई हो। इर्गट फङ्गाई भन्ने क्वेसन सोध्छ, which is very very important. Claviceps purpurea हो, क्लाभिसेस पर्प्युराबाट हुन्छ। अर्को पनि यसमा जान्ने पर्ने यो एलएसडी थाहा छ, हेलुसिनेटिक ड्रग्स, लाइसर्जिक एसिड हो, यो हेलुसिनजेनिक हेलुसिनेसन गराउने त्यो ड्रग्सहरू निकालिन्छ कहाँबाट, क्लाभिसेस पर्प्युराबाट। दुई तिनवटा कुरा जान्ने, इर्गट अफ राई कसले कज गर्यो, इर्गट अफ राई क्लाभिसेस, इर्गोटिन भन्ने एन्टिबायोटिक अथवा इर्गोटिन भन्ने ड्रग्सहरू, मेडिसिनहरू, इर्गोटिन भन्ने औषधिहरू कसले कहाँबाट बनायो, क्लाभिसेसबाट। हेलुसिनजेनिक ड्रग एलएसडी कहाँबाट बनायो, क्लाभिसेसबाट। क्लाभिसेस पर्प्युरामा जान्नुपर्ने कुरा के रहेछ, पहिलो इर्गट फङ्गाई के हो, क्लाभिसेस पर्प्युरा। इर्गट अफ राई कसले कज गर्यो, क्लाभिसेस पर्प्युरा। एलएसडी कहाँबाट बनायो, क्लाभिसेस पर्प्युरा। ओके, यति इम्पोर्टेन्ट कुरा हो यो क्लाभिसेस भन्ने चाहिँ। अब अस्ति नै पढाएको थिएँ पोइजन कप अथवा डेथ कप भन्नु के हो भन त, मान्छे मरे चाहिँ म्यान छैन भनेर पढाएको थिएँ नि एमानिटा है।
अमानिटा।
अमानिता।
एमानिटा के हो एक्चुअली तिम्रो that is त्यो हो। अनि यहाँ आएर अब अर्को चाहिँ स्मट छ नि, अस्ति मैले भनेको थिएँ नि स्मट र रस्टमा चाहिँ यो पुसिनिया छ नि, रस्टहरू पुस्ने सम्झिने भयो। रस्ट हेर यी कलर हेर ठ्याक्कै रस्टिङ जस्तो छ नि गाउँमा, हेर त ठ्याक्कै छैन।
के छ सर ठ्याक्कै?
रस जस्तै छ नि त ठ्याक्कै हो। यो रस्ट कज गर्ने र यस्तो यस्तो खालको रोगलाई कज गरेको छ भने त्यो पुसिनियाले गर्छ होइन, त्यो रस्ट फङ्गाई भन्छ। अनि अर्को चाहिँ के हुन्छ, स्मट फङ्गाई अस्ति नै भनेको थियो, भन्नु त मैले रिपिट भयो। हेर कालो पुरै हेर त, स्मट चाहिँ कालो यस्तो हो, पुरै कालो गराएको छ, गहुँ बिगारेर त गहुँ जौँ सबै बिगारेको छ नि। हो यो सबै के हो एक्चुअली स्मट हो। यो सबै बिगार्ने को रहेछ एक्चुअली, सबै बिगार्ने चाहिँ स्मट फङ्गाई रहेछ। उस्तिलीको ए उस्ताद छ बिगार्नमा, उस्तिलीको यो बिगार्न बेकारको काम गर्न के रहेछ यो एक्चुअली उस्तिलो चाहिँ एकदमै उस्ताद रहेछ है। एक सेकेन्ड ल सुन, के रहेछ एक्चुअली स्मट चाहिँ स्मट फङ्गाई उस्तिलीको भयो, रस चाहिँ पुसिनियाले है। रस पुस्ने हुन्छ नि त, हो आइरनको रस पुसे जस्तो सोच्छ, पुसिनिया पुछिनिया रस्ट पुसिनिया। अब उस्तादले चाहिँ पुरै कालो बनाएर बर्बाद पार्यो उस्तिलीको स्मटलाई। ओके ल अलिअलि प्लान्ट डिजिज छ, एनिमल डिजिज एनिमलमा पढ्नु है। प्लान्ट डिजिजको अलिअलि फङ्गाईले कज गर्ने पढाउँछु, पहिल्यै भनिसकेको छु, जस्तो रिभिजन हो यो। अर्ली ब्लाइट अफ पोट्याटो के हो भन सबैले, सुरु गर।
अल्टरनिया।
अल्टर्निया। अनि लेट ब्लाइट कसले हो?
फाइटोफोरा।
Phytophthora.
Late blight के हो एक्चुअली? That Phytophthora हो। अनि भर्खरको पढा लुज स्मट कसले हो? स्टुलीको। स्मट कसले कज गर्ने हो? स्टुलीको। अनि रस्ट अफ विट रस्टको पुसिनियाले, इर्गट अफ राईको क्ल्याभिसिस। मेन मेन क्वेसन यिनी भने फेरि
सर एर्गट अफ राई भनेको भन्दैन फेरि।
राई भन्ने एउटा हाम्रो सिरियल्स हो, सिरियल्समा एउटा रोग लाग्छ है, त्यसको नाम हो इर्गट अफ राई, रोगको नाम हो। त्यो कज गर्ने इर्गट फङ्गाई भनेको हो क्लाभिसियस हो, हो त्यसले ड्यामेज गराउँछ त्यो सिरियललाई, त्यो सिरियल ड्यामेज गराएपछि त्यसको नाम इर्गट अफ राई राखे हो रोगको नाम। त्यो के हो एक्चुअली that is त्यो कज गर्ने कसले रहेछ? क्लाभिसियसले हो है। कज गर्ने कसले हो? क्लाभिसियसले हो। ल अल्फा टक्सिन कहाँबाट निस्किने क्वेसन यिनै सोध्छ है, मैले जति लेखाएको छु this are very very important, यिनीहरू छुटाउनु मिल्दैन तिमीले, अरू तिम्रो इच्छा हो। एस्परजिलस फ्लाभियस के हो? Alpha toxin. Liver cell carcinoma कसले गराउन सक्छ? अल्फा टक्सिनले। त्यो कुहिएको सिएको बदाम बिस्कुट नखानु। अनि एलएसडी कहाँबाट निकालिने हो? एलएसडी
क्लेभिसेप्स
पर्पुरा। ल क्वेसनहरू ट्राई गरौँ है के minute. Ergotin is obtained from के हो?
क्लेभिसेप्स।
Claviceps.
D.
क्लाभिसेस, एक्सलेन्ट। सबले ट्राई गर है पढ्न, हाम्रो लेक्चर भइरहेकोले। ए ergotin is obtained from Claviceps. ल next, columella is found in fruiting body of के हो?
Mucor.
Mucor.
Columella थियो नि, कोलुमेला के थियो एक्चुअली तिम्रो? कोलुमेला चाहिँ त्यहाँ स्पोरेन्जियो स्पोर बन्दाखेरि स्पोरेन्जियम भन्दा तल बिचमा त्यसलाई चाहिँ डिस्पर्सलमा हेल्प गर्ने थियो। Okay Mucor, okay excellent.
Rhizopus पछि राइजोपस पनि हुन्थ्यो होला नि।
हुन्थ्यो नि, छैन नि त मेरो भाइ दङ्गाली भाइ।
अच्छा सर।
ल next, that is clamp connection. Clamp
Basidiomycetes.
Dolipore septum and clamp close.
Clamp connection, dolipore septum, clamp connection सम्झिरहेको छ नि, डोली चढ्नेवाला।
डोलीमा चढेर जाने।
हो बेसिडियोमाइसिटिस।
डोलीमा बसेर जाने।
ल which of the next question, which of the following is not comprised of sac?
Mushroom.
हो ओके, स्याक फङ्गाई कुन होइन?
मसरुम।
मसरुम होइन।
Mushroom club fungi.
Which of the following is not comprised of sac fungi? Sac fungi मा कुन कम्प्रोमाइज छैन? यहाँ आएर स्याक फङ्गाई मसरुम त बेसिडियोमाइसिस क्लब फङ्गाई हो, यो त क्लब फङ्गाई हो नि त। हेर ट्रफेल्स र मोरेल्स छ नि, ट्रफेल्स र मोरेल्स पनि के हुन्छ? एस्कोमाइसिटिजमा पर्छ है, एस्कोमाइसिटिजमा पर्छ। यिनीहरू चाहिँ एकदमै महँगो खालको च्याउ हो। यो डेलिसियस भन्छ, वास्तवमा डेलिकेसिस भन्छ कि यिनीहरूलाई चाहिँ। मैले अस्ति त लेखाएको थिएन, क्वेसनबाट तिमीलाई डिस्क्राइब गरेको। ट्रफेल्स र मोरेल्स भन्ने चाहिँ आयो भने नझुक्किनु, यिनीहरू चाहिँ एकदम डेलिकेस हाई प्राइस पर्ने राम्रो खालको चाहिँ त्यो मानिन्छ। यिनीहरू चाहिँ अलिकति स्ट्रक्चर सानो सानो हुन्छन्, त्यो स्ट्रक्चरहरू ट्रफेल्स र मोरेल्स भन्ने। पेनिसिलियम त स्याक फङ्गाई नै हो। ट्रफेल्स मोरेल्स पेनिसिलियम सबै स्याक फङ्गाई हो। मसरुम चाहिँ क्लब फङ्गाई हो, not comprised of sac fungi. यिनै क्वेसन त आउने हो नि, यस्तै क्वेसन। नेक्स्ट क्वेसन
हाम्रो लोकालिटीतिर पाइन्न होइन र
के
यो ट्रफल्स र मोरेल्स?
अब मैले त खाएको छैन, यो सबै त मोरल साके भनेर उही मसरुमको एगारिकसको प्रजातिहरू खाइरहेको छ। पाउन त पाउन सकिन्छ होला है, मलाई त त्यस्तो जानकारी छैन है त्यसको चाहिँ।
आवाज गयो।
यसको कमन नेम के हुन्छ सर?
मलाई थाहा छैन नेपाली नाम त, थाहा भएको भए भनिदिइसक्थेँ भाइ। ल नेक्स्ट हो, in mushroom fungal tissue which is formed of central part of gill के हो?
Torma.
Trama.
Trama. Trama के हो? ट्रामा। ट्रामा is fungal हो। यति बेरमा ट्रामाको साइडमा हुने के हो?
सबहाइमेनियम।
Hymenium.
Subhymenium.
अनि सब हाइमेनियम भन्दा नि साइडमा हुने हाइमेनियम।
सबहाइमेनिया। हाइमेनियम।
अनि Sterile part के हो?
Hymenium.
Paraphysis.
Paraphysis.
Next is puff balls भन्ने छ नि, सानो पफ बल्स, सानो सानो चाहिँ त्यो के हो?
Fungus.
फङ्गस हो है। यो एगारिकस के वाला छ नि हाम्रो बेसिडियोमाइसिटिज हो, त्यहाँ पर्ने चाहिँ सानो सानो पुड्के खालको त्यो च्याउ पाइन्थ्यो नि, त्यो पफ बल्सहरू हो कि, त्यो पफ बल्स
Yes, sir.
भुट्की जाऊ।
फङ्गस हो। नेक्स्ट ल चाहिँ हाम्रो which of the following is not comprise, के रिपिट भयो, sporangiospores of Mucor is
Haploid.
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 किन केही छ। अनि स्पोरेन्जियो स्पोर भने एसेक्सुअल स्पोर हो, एसेक्सुअल स्पोर सिधै ह्याप्लोइड भयो भने त ह्याप्लोइड भएर जन्मिने त नयाँ, अनि यो फङ्गसको सबै थालस ह्याप्लोइड त हो नि, टेन्सनै छैन नि त। The zygospore of Rhizopus develops into, ल भन, जाइगोस्पोर आफैमा जाइगोस्पोरमा डेभलप त नहोला, जाइगोस्पोर आएपछि त यो जाइगोस्पोर डिभिजन भएपछि बन्छ, योबाट बन्ने त अब भर्खरको भर्खरको माइसेलियम बन्नु परेन,
Promycelium. Promycelium.
प्रोमाइस।
माइसेलियम भर्खरको टुसा पलायो भने जम्प ट्युबवाला टुसा पलाउने त्यो चाहिँ के हो एक्चुअली प्रोमाइसेलियम हो। प्रोग्यामेटेन्जिया त पहिला यो जाइगोस्पोर बन्नुभन्दा अगाडिको हो progametangia. Commonest mode of reproduction in fungi के हो? What is the commonest mode of
Budding.
Budding.
reproduction in fungi के हो?
Budding.
बडिङ हो है।
Budding.
Commonest मोड के हो एक्चुअली? बडिङ हो।
Budding.
ल हेर, मैले तिमीलाई चाहिँ फन्जाई पनि पढाएर सिद्धाएँ। यो खासै इकोनोमिक इम्पोर्टेन्समा त्यस्तो क्वेसन सोध्ने जस्तो छैन है, किन मैले माइक्रोराइजा हो एउटा इकोनोमिक इम्पोर्टेन्स, माइक्रोराइजा पढाइसकेँ पहिल्यै। अर्को चाहिँ रक्सीवाला हो, त्यो पहिल्यै पढाइसकेँ मैले उतातिर पढ्दाखेरि, भनेपछि त्यो नै पढाइसकेँ। अनि एउटा चाहिँ लाइकेनवाला हो, त्यो पनि पढाइसकेँ। अरू खास त्यस्तो तिमीलाई यहाँ मैले छुट्याएको पढाउनु मिल्ने भन्ने चाहिँ छैन है कुराहरू। ओके, र हामीले चाहिँ अब फङ्गाई चाहिँ पढेर सिद्धियो, लाइकेन पढेर सिद्धियो, फङ्गाई सिद्धियो। यति राम्रोसँग बुझ्ने नि क्वेसनहरू प्र्याक्टिस गरेर अलिअलि, त्यसपछि तिमीहरूले पास्टमा कुनै पनि क्वेसन बिगार्ने भन्ने चाहिँ म देख्दिनँ। र अहिलेसम्म पास्टमा कुनै बिगार्दैनौ भने अब आउने भविष्यको पनि बिगार्दैनौ। यिनै हो आउने भन्ने फङ्गाईबाट, किन त्यत्रोबाट धेरै क्वेसनबाट आउने क्वेसनमा यो मिलिहाल्छ। सबैले क्लियरली एकचोटि हेर्नु, बुझ्नु अनि चाहिँ आइडिया जेनेरेट गर्नु। अब आगामी लेक्चरमा, भोलिको लेक्चरमा, आज म यतिमा छाड्छु, भोलिको लेक्चरमा चाहिँ हामीले पढ्छौँ एल्गी, प्लान्टेबाट सुरु गर्छु म, एल्गीबाट।
सर यो एउटा क्वेसन थियो फङ्गाई ल्याक्स भने अनि अप्सनमा चाहिँ माइटोकन्ड्रिया, राइबोसोम्स, गोल्जी कम्प्लेक्स अनि इन्डोप्लाज्मिक रेटिकुलम छ।
हजुर, अनि प्लास्टिक भन्ने छैन?
छैन, माइटोकन्ड्रिया, राइबोसोम्स, गोल्जी कम्प्लेक्स अनि इन्डोप्लाज्मिक रेटिकुलम।
अब यो त माइटोकन्ड्रिया नहुने भन्ने त छैन है, माइटोकन्ड्रिया नबन्ने भन्ने छैन। यसमा त के भन्न मिल्छ, के के छ अप्सन फेरि भन त। अप्सन चाहिँ
Mitochondria, ribosomes, Golgi complex अनि endoplasmic reticulum.
Endoplasmic reticulum, Golgi bodies, पकाइ इआर चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो। सेलमा, सेलमा त्यो हुन पर्ने, यो त युक्यारियोटिक सेल हो।
इआर हुनसक्छ।
फन्जाइमा
नेमकै मोडलमा दिएछ सर एउटा क्वेसन।
माइटोकन्ड्रिया हुन्छ नै, रिड्युस हुन्छ बरु, माइटो रिड्युस नबन्नु भन्नु खोजेको त्यसले चाहिँ रिड्युस भने माइटोकन्ड्रिया त रिड्युस हुन्छ हुन चाहिँ होइन, कम हुने हुन्छ हुन चाहिँ। अब प्लास्टिक त हुन नहुने प्लास्टिक हो एक्चुअली। अब गोल्गी बडिज पनि हुन्छ, युनिसिस्टर्नल हुने हो, गोल्गी बडिज युनिसिस्टर्नल पढाएको मैले।
एन्सर राइबोसोम्स दिएछ सर, अनि थोरै डाउटफुल भएर सर।
राइबोजोम फङ्गसमा चाहिँ एटिएस टाइप अफ राइबोजोम हुन्छ नि। फङ्गस युक्यारियोटिक sale हो, युक्यारियोटिक सेल भनेपछि अब फङ्गस भनेपछि कसलाई फङ्गस भन्ने मात्रै हो नि त, सबै चाहिँ फङ्गस फङ्गस ग्रुप, इस्ट पनि फङ्गस, त्यो पनि फङ्गस हो, सबै हुन्छ।
ओके सर।
यो क्वेसन म हेरौँला एकचोटि बरु के भन्न खोजेको रहेछ।
सर इस्टमा नि सबै हुन्छ यो चाँडै।
इस्टमा चाहिँ हुन्छ, इस्टमा चाहिँ एटिएस टाइपको त्यो हुने हुन्छ नि। इस्टमा चाहिँ भोल्टिङ ग्रानुल्स त एउटा सेल पुरै भएको चिज हुन्छ नि, न्युक्लियस हुन्छ, सेलवाल हुन्छ, यिनीहरूमा न्युक्लियस भएको सेलवाल भएको हुन्छ इस्ट भन्ने त। इस्टमा त
राइबोसोम त झन्
लाइकेनको पिडिएफ सर वाट्सएपमा हालिदिनु
यस्तो हो के बरु तिमीले यस्तो भन्न सकिन्छ, माइटोकन्ड्रिया चाहिँ रिड्युस हुन्छ, त्यो चाहिँ भन्न सकिन्छ क्या।
युनिभर्सल हो त, प्रोक्यारियोट युक्यारियोट दुइटैमा हुन्छ।
सर।
राइबोसोम त हुन्छ, बरु मेरो कन्सेप्ट अनुसार चाहिँ त्यो हुनु पर्यो, माइटोकन्ड्रिया रिड्युस भएर भने त अहिले त प्लास्टिक सोध्नु पर्यो, यस्तो छैन है।
सर लाइकेनको पिडिएफ वाट्सएपमा हालिदिनु न सर।
एकचोटि हेरौँ न बरु के भन्नु खोजेको। राइबोसोम चाहिँ हुन्छ, युक्यारियोटिक सेलमा टेस्ट टाइप राइबोसोम हुन्छ त्यहाँ।
सर रिङगोममा कुन फङ्गस हुने हो?
रिङवर्ममा
हजुर।
ट्राइकोफाइटन।
यो ट्राइकोफाइटन भन्ने हुन्छ। यो मैले यहाँ जुलोजीको खास तिमीलाई भनेको छैन कुनै पनि होइन, रोगहरू त जुलोजीको थुप्रो छ नि त, एस्परजिलोसिस भन्ने हुन्छ, मोनिलियासिस भन्ने हुन्छ होइन, रिङोमा हुन्छ। रिङोमा ट्राइकोफाइटनको ग्रुपमा हुन्छ, माइक्रोस्पोरम भन्ने पनि हुन्छ। अब हेरेर हुन्छ त्यहाँ चाहिँ है। अब रिङ अब
Sir yeast
कहाँ छ भन्ने हुन्छ नि
are harmful for silk industry कसरी भयो सर?
यसो, त्यसलाई इस्टले त्यसले चाहिँ त्यहाँ भएको यो के भन्ने त्यसलाई मटेरियल हुन्छ नि, त्यहाँ भएको चाहिँ प्रोटिन, त्यहाँ भएको स्ट्रक्चर हुँदैन, त्यसलाई चाहिँ त्यसले बिगारिदिने भएर भन्ने अब त्यो बिगारिदिने। जस्तै इस्टले त के गर्छ, त्यो डिकम्पोज इस्टले त्यहाँ भएको मटेरियललाई चाहिँ अक्सिडाइज गरेर बिगार्ने हुन्छ नि त अरू मेटेरियल जस्तै हो। त्यहाँ सिल्कमा चाहिँ त्यो बिगारेर त्यहाँको चाहिँ तिम्रो चाहिँ नर्मल्ली सिल्क बनाउन सकेन, सिल्कमा जुन केमिकल हुन्छ त्यसलाई बिगारिदिने भयो भन्नु खोजेको हो, अरू केही पनि छैन त्यसमा।
सर लाइकेन सर वाट्सएप ग्रुपमा हालिदिनु न सर, त्यो फेसबुकमा खुलेन त्यो पिडिएफ।
ल ल ल है, ल ल आजलाई मैले यति गरेँ है, ल आजलाई बाबाई, भोलि भेटौँला है अब।
त्यसको पनि पिडिएफ हालिदिनु सर।
ल हस्,
त्यसको पनि पिडिएफ हालिदिनु ल सर।
नोट मैले हालिदिन्छु। ल ल हस् बाबाई।
ग्रुपमा।